धादिङ केन्द्रबिन्दु बनाई 6.1 रेक्टर स्केलको भूकम्प गयो। भूकम्पबाट धादिङमा 20 घर भत्किए, 75वटा चर्किए। घरको छतबाट हामफाल्दा गोर्खामा एक महिला घाइते। इजरायलमा मृत्यु भएका विद्यार्थीको शव काठमाडौँ ल्याइयो। विमानस्थलमा मृतकप्रति श्रद्धाञ्जली अर्पण। राष्ट्रपति रामचन्द्र पौडेलबाट पलाञ्चोक भगवतीको दर्शन। नेपाल वायुसेवा निगमका 3वटा जहाज किन्न बोलपत्र आह्वान। 3वटा ट्विनेटर जहाज थप्दै निगम दुर्गममा उडान बढाउने। गैर आवासीय नेपाली संघ पुनः फुट्यो। आरके शर्माको अध्यक्षतामा एनआरएनमा नयाँ कार्य समिति चयन। मिथिलामा सन्तानको कामना गर्दै खोइछा भर्ने विधि सम्पन्न। एमडीएमएस कार्यान्वयनमा ल्याइँदै दर्ता नभएका मोबाइल 15 दिनमा ब्लक हुने। फलफुल लगायतका खाद्य सामग्रीको मूल्य दोब्बर महँगो भएको सर्वसाधारणको गुनासो। लुम्बिनी खसी बोकामा आत्मनिर्भर, भारतबाट शून्य आयात। राष्ट्रिय टिमबाट अलग्गिएका सन्दीप लामिछाने धर्म कर्ममा व्यस्त। भारतले नेपाल सहितका 7 देशमा 10 लाख टन गैर बासमती चामल निर्यात गर्न अनुमति दियो। विश्वकप क्रिकेटको कमेन्ट्रीमा एक कमेन्टेटरले फैलाए अफवाह, भने माउन्ट एभरेस्ट भारतमा छ। राहत सामग्रीको पहिलो खेप गाजामा पुग्दा खुसियाली। इजरायली सेनाले भन्यो हमासद्वारा गाजामा 20 बालबालिका सहित 210 जना बन्धक छन्। र युएस हाउस रिपब्लिकनले जिम जोर्डनलाई हाउस स्पिकरको उम्मेद्वारबाट हटायो। यी र यस्तै समाचार सहित देशविदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ धादिङ केन्द्रबिन्दु बनाएर भूकम्प गएको सम्बन्धी प्रसङ्गबाट। धादिङको ज्वालामुखी गाउँपालिका 5 खरीलाई केन्द्रबिन्दु बनाएर 4 पटक भूकम्प गएको छ। आइतबार बिहान 7:39 6.1 म्याग्निच्युडको भूकम्प गएको थियो। उक्त भूकम्पको झट्का धादिङ, गोर्खा, रसुवा, काठमाडौँ उपत्यका लगायत आसपासका क्षेत्रमा महसुस गरिएको थियो। त्यसपछि आइतबार बिहानै 8:08, 8:28 र 8:59 खरी र सल्यानटारलाई केन्द्रबिन्दु बनाएर क्रमशः 4.2, 4.3 र 4.1 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्प आएपछि खरी, मैदी, सल्यानटारका मानिसहरूमा भागदौड मचिएको स्थानीयले बताएका छन्। मैदीका स्थानीय सीताराम अधिकारीका अनुसार खरीको कुमालटारीमा जमिन फाटेको छ। त्यस्तै खरीका केही पुराना घरहरू पनि चर्केको छ। उहाँले भन्नुभयो, बिहान पहिला ठुलै झड्का आयो, त्यसपछि पनि पटक पटक झड्का महसुस गरिएको छ। स्थानीय त्रासमा छन्। त्यस्तै आइतबार बिहान गएको भूकम्पका कारण धादिङको ज्वालामुखी गाउँपालिका 5 कुमालटारीमा 20वटा घर भत्किएका छन्। भुइँचालोबाट 75 घर चर्किएको छ। भूकम्पबाट भएको क्षतिको विवरण आउने क्रम जारी रहेको पूर्व वडा अध्यक्ष कृष्ण प्रसाद काफ्रीले बताउनुभयो। पटक पटक 4 रेक्टर स्केलभन्दा माथिका पराकम्प गएका कारण मानिसहरू घर बाहिर बसेको स्थानीय राजेश अधिकारीले बताउनुभयो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी डीएसपी सन्तुलाल प्रसाद जसवालले चर्किएका घरहरूको विस्तृत विवरण सङ्कलन जारी रहेको बताउनुभयो। यता आइतबार बिहान धादिङको खरी केन्द्रबिन्दु भएर गएको भूकम्पमा परी गोर्खामा एक महिला घाइते भएकी छन्। 2.5 तले पक्की घरको छतमा बसेर भाँडा माझ्दै गरेकी गोर्खा नगरपालिका 3 नारेश्वरकी 30 वर्षीय सरस्वती थापा भूकम्प आएपछि छतबाट हाम फाल्दा घाइते भएकी हुन्। उनको ढाड र बायाँ खुट्टामा चोट लागेको प्रहरी निरीक्षक शेखर खड्काले जानकारी दिनुभयो। गोर्खा अस्पतालमा सामान्य उपचार पश्चात उहाँलाई थप उपचारका लागि चितवनको पुरानो मेडिकल कलेज रिफर गरिएको उहाँले जानकारी दिनुभयो। भूकम्पका कारण भीमसेन थापा गाउँपालिकाको बोल्याङमा केही घरहरूमा सामान्य क्षति भएको गोर्खा प्रहरीले जनाएको छ। इजरायलमा प्यालेस्टाइनी चरमपन्थी समूह हमासको आक्रमणमा परी मृत्यु भएका 10 मध्ये पहिलो चरणमा 4 नेपाली विद्यार्थीको शव नेपाल ल्याइएको छ। पहिलो चरणमा नारायण प्रसाद नेउपाने, दिपेश राज विष्ट र लोकेन्द्र सिंह धामीको शव आज बिहान काठमाडौँ ल्याइ पुर्याइएको हो। आशिष चौधरीको शव भने दिउँसो आइपुगेको थियो। नेउपानेको शव भने गए राति नै काठमाडौँ ल्याएर त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। आइतबार बिहान ल्याइ पुर्याइएका धामी र विष्टको शव पनि त्रिवी शिक्षण अस्पतालमा लगिएको छ। आशिषको पनि शव आइसकेपछि चारवटै शव अपराह्न 2 बजे नेपाली सेनाको हेलिकप्टर मार्फत कैलाली सदरमुकाम धनगढी लगिएको छ। इजरायल स्थित नेपाली दूतावासका अनुसार पहिलो चरणमा 4वटा शव पठाइएको छ भने बाँकी 6वटा शव पछि पठाइनेछ। कृषि विषय पढ्दै कमाउँदै गर्न इजरायलमा पुगेका नेपाली विद्यार्थीहरू गत असोज 20 गते हमासले गरेको आक्रमणमा परेका थिए। आक्रमणमा परेका 10 जना नेपालीको मृत्यु भएको पुष्टि भए पनि एकजना विपिन जोशीको अवस्था अझै अज्ञात छ। उनको खोजी भइरहेको दूतावासले जनाएको छ। युद्ध तत्काल रोकिने स्थिति नदेखिएपछि सरकारले इजरायलमा रहेका नेपालीलाई स्वदेश फर्काउने प्रक्रिया सुरु गरेको थियो। पहिलोपटक नेपाल एयरलाइन्सको हवाई जहाज पठाएर 254 जना नेपालीलाई स्वदेश ल्याइएको थियो भने 18 जना नेपालीहरू भारतको उद्धार उडान मार्फत नेपाल आएका थिए। नेपाल।
फर्किन चाहनेका लागि इजरायलको तेल अभिभ स्थित नेपाली दूतावासले अनलाइन रजिस्ट्रेसन गर्दै आएको छ। अनलाइनमा थप 140 जना नेपालीले स्वदेश फर्कने इच्छासहित आफ्नो विवरण इन्ट्री गराएको र तीमध्ये 7 जना मात्रै तत्कालै नेपाल फर्किने इच्छुक रहेको दूतावासले जनाएको छ। नेपाल ल्याइएका शवमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमा रहेको नेपाली सेनाको गढमा श्रद्धाञ्जली अर्पण गरिएको छ। प्रधानमन्त्री एनपी साउद, नेपालका लागि इजरायली राजदूत लगायतले श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। श्रद्धाञ्जली अर्पण कार्यक्रमपछि राजदूत हनान गोडरले मृत्यु भएका नेपालीहरूलाई आफूहरूले आफ्नो परिवारको सदस्य ठानेको भन्दै शोक व्यक्त गर्नुभयो। उहाँले प्यालेस्टाइनी आतंकवादीको आक्रमणमा परी मृत्यु भएका 1400 जनाको शव इजरायलमा रहेको भन्दै ती शव पहिचान गरेर पठाउने क्रम जारी रहेको जानकारी दिनुभयो। उहाँले इजरायलमा बेपत्ता विपिन जोशीलाई खोज्न अन्तर्राष्ट्रिय समुदाय र सहयोगी संस्था मात्र नभई हमासलाई पनि खोजीका लागि आह्वान गरेको जानकारी दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले काभ्रेको पाँचखाल स्थित पलाञ्चोक भगवतीको पूजा गर्नुभएको छ। उहाँ महाअष्टमीको दिन बिहानै श्रीमती सवितासँगै पाँचखाल पुग्नु भएको थियो। बडा दशैंका अवसरमा महाअष्टमीको दिन राष्ट्र प्रमुखले पलाञ्चोक सहित नवदुर्गा भगवतीको दर्शन तथा पूजा अर्चना गर्ने परम्परा छ। काभ्रे पलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिका 9 बुच्चाकोट स्थित पलाञ्चोक भगवतीको मन्दिर नेपालमा रहेका भगवतीको मन्दिरमध्ये सबैभन्दा पुरानो मन्दिरको रूपमा परिचित छ। पलाञ्चोक भगवतीको मन्दिर करिब 1655 वर्ष पहिले अर्थात् इस्वी सम्वत 425 सालमा निर्माण भएको हो। पलाञ्चोक भगवतीलाई भगवतीको जेठी दिदीको रूपमा समेत लिने गरिन्छ। नेपाल वायुसेवा निगमले नयाँ जहाज किन्न बोलपत्र आह्वान गरेको छ। निगमले सार्वजनिक गरेको सूचनामा 3वटा जहाज किन्न बोलपत्र आह्वान गरेको छ। आइतबार 22 अक्टोबरमा खुलाइएको बोलपत्रको अन्तिम म्याद 5 डिसेम्बरसम्म छ। नेपाल वायुसेवा निगमको संरचनात्मक एवं व्यवस्थापकीय अध्ययन तथा सिफारिस समितिले नेपाल एयरलाइन्सको सोल्टी होटलमा रहेको सेयर बेचेर जहाज खरिदमा लगानी गर्न सुझाव दिएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले प्रतिनिधि सभा अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा दुर्गम क्षेत्रका विमानस्थलमा उडान भर्नका लागि 3 थान ट्विनेटर जहाज खरिद गर्ने अन्तिम तयारीमा रहेको जानकारी दिनुभएको थियो। उहाँका अनुसार निगमले आन्तरिकतर्फ 22 गन्तव्यमा सेवा दिने गरी जहाज खरिदको प्रक्रिया अगाडि बढाएको छ। नेपाल वायुसेवा निगमसँग हाल आन्तरिक उडानमा 2 थान ट्विनेटर जहाज छन्। दुर्गममा उडान भर्ने 3वटा साना जहाज आफ्नै आन्तरिक स्रोतबाट किन्ने योजना रहेको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार यसपटक जहाज निर्माता कम्पनीबाटै सिधै खरिद गर्ने कार्ययोजना तयार भएको छ। निगमले किन्ने नयाँ 3वटा जहाज नेपालका दुर्गम क्षेत्रमा केन्द्रित गर्ने निगमको योजना छ। यसले यात्रुले सेवा पाउने, पर्यटन प्रवर्धन हुने, निगमको उपस्थितिले भाडा दरमा सन्तुलन कायम हुने र सेवा प्रभावकारी हुने विश्वास निगमले लिएको छ। निगमले उडान थालेका सुकेटार, इलाम, गुल्मी, डोल्पा, मनाङ, जुम्ला जस्ता ठाउँमा बढ्दो मागका बावजुद जहाज अभावले नियमित उडान हुन सकेको छैन। ऋणात्मक प्रगतिलाई रोक्न र बजार उपस्थिति बढाउन जहाज थप गर्नु परेको निगमको दावी छ। निगमले पहिलोपटक 2028 सालमा ट्विनेटर जहाज भित्राएको थियो। त्यसयता निगमले 39वटा भन्दा बढी आन्तरिक गन्तव्यमा यसै जहाजबाट आफ्नो बलियो उपस्थिति जनाएको थियो। कुनै समय दक्षिण एसियाकै उत्कृष्ट वायुसेवा कम्पनी बहुदल आए तापनि राजनीतिक भर्ती केन्द्र र स्वार्थ केन्द्रहरूको शिकार बन्यो। त्यसयता संस्था निरन्तर खस्किने क्रममा छ। यता चिनिया जहाजको नियति दोहोरिने त होइन भन्ने डर पनि छ। निगमले 15 साउन 2077 यता 5वटा चिनिया जहाज ग्राउन्डेड गरेको छ। थप एक जहाज उड्न नसक्ने गरी ड्यामेज भएको छ। ती जहाज चलाउन आवश्यक जनशक्ति नेपालमा नहुनु, महँगो बिमासहितका कारणले निगमले यी जहाज खरिद र अनुदानमा प्राप्त गरेको केही वर्षमै कबाडीमा बेच्नुपर्ने अवस्था आएको छ। निगमका एक अधिकारी अब निगमसँग जनशक्ति, अनुभव, उपकरण सबै उपलब्ध रहेकाले ब्रान्डमा जाने योजना छ। त्यसले चिनिया जहाजको जस्तै नियति नहोस् भन्नेमा निगम सचेत रहेको उहाँको दावी छ। गैराविषय नेपाली सङ्घ एनआरएन पुनः फुटेको छ। 11औं महाधिवेशनमा मतदान प्रक्रियामा धाँधली भएको भन्दै विवाद हुँदा सबै प्रक्रिया रोक्ने सहमति विपरीत एउटा पक्षले शपथ ग्रहण गरेपछि अर्को पक्षले समानान्तर कार्यसमिति चयन गरेको छ। नयाँ कार्यसमितिले पठाएको विवरण अनुसार राजेन्द्र कुमार अर्थात् आरके शर्माको अध्यक्षतामा नयाँ कार्यसमिति चयन भएको छ। 11औं महाधिवेशनमा उहाँ अध्यक्षका उम्मेद्वार हुनुहुन्थ्यो। नयाँ कार्यसमितिको कोषाध्यक्षमा डाक्टर केशव पौडेल, खगेन्द्र नेउपाने, राज रेग्मी, नारायण आचार्य, सुनिल शाह, गङ्गाधर गौतम, गोविन्द्र श्रेष्ठ रोबिन चयन हुनुभएको छ। त्यस्तै महिला उपाध्यक्षमा रोजिना प्रधान राई र युवा उपाध्यक्षमा अब्दुल वासिद चयन हुनुभएको छ। त्यस्तै महासचिवमा बुद्धिसागर सुवेदी सर्वसम्मत रूपले चयन हुनुभएको छ। उपमहासचिवमा सोम सापकोटा, प्रवीण गुरुङ र प्रमोद सिटौला चयन हुनुभएको छ भने सचिवमा कृष्ण गिरी, लोक दाहाल, दयानिधि सापकोटा, टङ्क गैरे, केपी सिटौला, स्वतन्त्र प्रताप सिंह, मनोज गोर्खाली, भीम केसी, राजेन्द्र पुडासैनी चयन हुनुभएको छ। महिला सचिवमा बिमला सापकोटा चयन हुनुभएको छ।
कोषाध्यक्षमा ठाकुर प्रसाद ढुङ्गाना र सह कोषाध्यक्ष तिलक गैरे, कृष्ण तिमिल्सिना, मोहम्मद मुस्ताफाका साथै महिला सह कोषाध्यक्षमा तृष्णा शर्मा चयन हुनुभएको छ। यता महिला संयोजकमा देविका केसी, युवा संयोजकमा रबिन अधिकारी, क्षेत्रीय संयोजकतर्फ युरोपबाट चिन्तामणि सापकोटा, युरोपबाटै क्षेत्रीय उपसंयोजक शङ्कर डाँगी, भीमसेन थापा र रमेश काप्लेको नाम सर्वसम्मत गरिएको छ। त्यस्तै मध्यपूर्व संयोजकमा राजेन्द्र अर्याल, मध्यपूर्व उपसंयोजकमा रमेश श्रेष्ठ, माधव पौडेल, लालपुन चयन हुनुभएको छ। सम्पूर्ण कार्य समितिको नियमावली अन्तिम टुङ्गो लागेपछि केही दिनभित्र शपथ कार्यक्रम राखेर काम अगाडि बढाइने अध्यक्ष शर्माले जानकारी दिनुभयो। यसैगरी बन्द सत्रले डिबी छेत्रीको अध्यक्षतामा आनन्द विष्ट, डाक्टर बलराम श्रेष्ठ, ओम शर्मा, वेद खरेल रहेको एक अध्यक्ष मण्डल चयन गरेको छ। त्यस्तै दुर्गा आचार्यको संयोजकत्वमा विश्व बराल, नारायण थापा, शनि ओली, विष्णु सुवेदी र पुष्प थापा सदस्य रहेको निर्वाचन समिति पनि गठन गरेको छ। बन्द सत्रले महासचिव डाक्टर केशव पौडेल, कोषाध्यक्षहरू सुनिल शाह, लोकदाता विधान समितिका सचिव गंगाधर गौतमले पेश गरेको प्रतिवेदनहरू पारित गरेको थियो। मित्रमिलन बचत तथा ऋण सहकारी लिमिटेड पोखरा 9 नयाँ बजारका अध्यक्ष रमण श्रेष्ठ र प्रमुख कार्यकारी अधिकृत किरण अधिकारीलाई जिल्ला प्रहरी कार्यालय कास्कीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी श्रवण कुमार विकका अनुसार बचतकर्ताको हुजुरीका आधारमा अध्यक्ष पौडेल र निर्देशक अधिकारीलाई शनिबार पक्राउ गरिएको जानकारी दिनुभयो। डीएसपी विकले भन्नुभयो, सहकारीको बचतकर्तालाई दिएको चेक बाउन्स भएपछि उनीहरूलाई हिजो दिउँसो पक्राउ गरिएको हो। बचतकर्ता सरस्वती सिग्देलले 13 लाख रुपियाँको चेक नसाटिएपछि प्रहरीमा जाहेरी दिनुभएको थियो। मिथिलाञ्चलको शक्तिपीठमा आइतबार मिथिलाका नारीहरूले सौभाग्यवती एवं सन्तानको कामना गर्दै देवी दुर्गाको खोइछ भन्ने विधि सम्पन्न गरेका छन्। नवरात्रि सुरु भएदेखि नै नवदुर्गाको उपासना गर्दै आएका विवाहित मैथिली महिलाहरूले शक्तिपीठमा दुबो, धान, बेसारको गिड, सिन्दुर, सुपारी, पान र भेटीसहितको पोको देवी दुर्गाको पोल्टामा चढाउँदै परम्परागत खोइछ भन्ने विधि सम्पन्न गरेका छन्। भगवती दुर्गा असोज शुक्ल प्रतिपदाका दिन माइत आउने, 9 दिनसम्म माइतमै बस्ने र विजयदशमीका दिन जाने गर्दछिन् भन्ने मान्यताको आधारमा खोइछ भन्ने परम्परा रहेको छ। मिथिलाञ्चलका शक्तिपीठहरू, देवी मन्दिर र देवीको प्रतिमा स्थलमा विवाहित मैथिला महिलाहरूको घुइँचो लागेको थियो। नेपाली कङ्ग्रेसका नेता एनबहादुर साई ठकुरीले कानुन निर्माणसँगै आफ्नो जिल्लाका विकास निर्माण र जनताका समस्याका बारेमा सदनबाट सरकारको ध्यानाकर्षण गराउनु सांसदको प्रमुख जिम्मेवारी भएको बताउनु भएको छ। सांसदसँग रासस संवादमा उहाँले सङ्घीय संसदमा आफ्नो पहिलो प्रवेश भएकाले संसदीय अभ्यासको सिकाइसँगै कानुन निर्माण र जल्दा बल्दा विषयवस्तु सदन मार्फत सम्बोधन गर्न गराउन आफू क्रियाशील रहेको प्रतिक्रिया दिनुभयो। पूर्व पश्चिम राजमार्गसँग जोडिएको रौतहटको चन्द्रपुर नगरपालिकामा जङ्गली हात्तीको आक्रमणबाट एकजना महिलाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। उद्धार गर्न गएका दुईजना प्रहरीलाई समेत चोटपटक लागेको छ। चन्द्रपुर 5 स्थित राजपैडा घर भएकी 55 वर्षीय मनिषा धामीको जङ्गली हात्तीको आक्रमणबाट मृत्यु भएको डिभिजन वन कार्यालय रौतहटका प्रमुख शैलेन्द्र कुमार मिश्रले जानकारी दिनुभयो। शनिबार साँझ घाँसपात लिन चाँदी खोला पारी लामलाल वृन्दावन साझेदारी वनमा गएकी धामीको हात्तीको आक्रमणबाट घटनास्थलमा मृत्यु भएको मिश्रको भनाइ छ। उनीसँगै घाँस लिन गएकी अन्य दुईजना राजपैडा घर भएकी 53 वर्षीय अग्निया देवी चौधरी र 60 वर्षीय पनादेवी घाइते भएकी छन्। शनिबार साँझ घटनाको खबर आए पनि हात्ती त्यसै ठाउँमा रहेकाले बिहान मात्र नेपाली सेना, वन कर्मचारी र स्थानीयको सहयोगमा मृतक महिलाको शव बरामद गरिएको इलाका प्रहरी कार्यालय चन्द्रनिगाका प्रमुख डीएसपी एकनारायण कोइरालाले बताउनुभयो। मृतकको शवको खोजी र घाइतेको उद्धार गर्ने क्रममा दुईजना प्रहरीलाई समेत चोटपटक लागेको डीएसपी कोइरालाले जानकारी दिनुभयो। उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडीएमएसमा दर्ता नभएका मोबाइल फोन ब्लक हुने बताएको छ। प्राधिकरणले गत जेठ 1 गतेदेखि नै एमडीएमएस प्रणाली सञ्चालनमा ल्याएको बताएको छ। प्राधिकरणले शनिबार एक सूचना जारी गर्दै अबको 15 दिनपछि एमडीएमएस प्रणालीमा दर्ता नभएका फोनमा सिम कार्ड नचल्ने र ब्लक गरिने बताएको छ। प्राधिकरणले यसअघि पनि पटक पटक एमडीएमएस लागू गर्ने प्रयास गरे पनि सफल भएको छैन। करिब 50 लाखको सङ्ख्यामा रहेका फोन एमडीएमएस प्रणालीमा दर्ता छैनन्। 1 लाख माथिका फोनका लागि 10,000, स्मार्टफोनका लागि 3,000 र अन्यका लागि 200 शुल्क तोकेर आइएमईआई नम्बर एमडीएमएस प्रणालीमा दर्ता गर्न सकिने व्यवस्था सरकारले गरेको छ। तर निकै कम सङ्ख्यामा मात्रै फोन दर्ता भएको प्राधिकरणले जनाएको छ। गत वर्षको भदौसम्म नेपालमा रहेका सबै फोनको एमडीएमएस नम्बर प्राधिकरणले निशुल्क दर्ता गरिदिएको थियो। विदेशबाट फोन ल्याउनेका लागि पनि दर्ता गर्न सकिने व्यवस्था छ। भन्सारबाट आएका सबै मोबाइल एमडीएमएसमा दर्ता हुन्छन्। ती बाहेक कालोबजारीबाट भित्रिएका फोनको आइएमईआई नम्बर एमडीएमएसमा दर्ता नहुने भन्दै प्राधिकरणले त्यस्ता फोन ब्लक गर्न यो प्रणाली सञ्चालनमा ल्याएको थियो। देशभर दशैंको उल्लास, थातथलो फर्किनेको सडक जाम, पारिवारिक जमघट, पिङ र मेला अनि मिठो मसिनो परिकारले चाडलाई अझ रमाइलो बनाइरहेको छ। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य भने केही फरक छ। अधिकांश चाडबाडमा रमिरहँदा रोजगारीका लागि विदेशी नै युवाहरूको ताती विमानस्थलमा छ। रहरभन्दा पनि बाध्यताले विदेशिएका उनीहरूमा एकातिर चाडबाडको सङ्घारमा परिवारसँग बिछोडिनुको पीडा त छँदैछ, अर्कातिर तिनै परिवारको भविष्यको सपना। अन्तर्राष्ट्रिय टर्मिनल भवनमा रोजगारी र पढ्नका लागि विदेशीका दुई थरी अनुहार देखिन्छन्, तर दुवै थरीको कुरा भने समान छ। देशमा अवसर छैन, गरिबी बढ्यो, भविष्य देखेनौँ, रहर नभई बाध्यताले विदेशिनु परेको उनीहरूको भनाइ छ। एक विद्यार्थीले भने, पढेर पनि भोलि के गर्ने, भविष्य अन्यल छ, दसैँका मुखमा घर छाड्नु रहर त के थियो र, त्यही पनि सुन्दर सपना बोकेका छौँ, खुसी नै मान्नुपर्छ। रोजगारीमा हिँडेका अर्का एक युवाले भने, आमाले डाँको छोडेर रुँदा आफू पनि रोयो भने उहाँ झनै कमजोर हुनुहुन्छ, त्यसैले आँसु झार्न डर लाग्यो। बिदाई गर्न एयरपोर्ट पुगेका बुबा आमा आफन्तले टीका खादा लगाएर आँसु झार्दै कठोर मनले हात हल्लाइरहेका हुन्छन्। हातमा पासपोर्ट बोकेर उड्न ठिक्क परेकाहरूको पनि गहभरि आँसु हुन्छ। दसैँले छोपिसकेकाले धेरैले त रातो अक्षता टपरीमा मुछेर एयरपोर्ट लगेका थिए। सरकारले बजार अनुगमन नगर्दा जनताले शास्ति बेहोर्नु परेको छ। महान चाड विजया दशमीको समयमा बजारमा फलफुल लगायतका खाद्यान्न सामग्रीको मूल्य दोब्बरले महँगो भएको भन्दै सर्वसाधारणले दुखेसो पोखेका छन्। उनीहरूले चाडपर्वमा समेत सरकारले मूल्यवृद्धि नियन्त्रण गर्न नसक्दा सर्वसाधारणले दुःख पाएको बताएका छन्। चाडपर्वमा सरकारले सहुलियत दिनुपर्ने ठाउँमा चाडपर्वका लागि चाहिने चिनी लगायतका खाद्य सामग्रीको अभाव समेत परिपूर्ति गर्न नसकेको बताए। उनीहरूले बजारमा चिनीको अभाव र चामल लगायतका खाद्य सामग्रीको गुणस्तरीयता नभएको समेत बताए। विगतका वर्षहरूको भन्दा यस वर्षको दशैंको समयमा मूल्यवृद्धि दोब्बर रहेको उनीहरूको भनाइ छ। सर्वसाधारण दिनेश श्रेष्ठ, साजन देवकोटा र जगत नारायण नायकले स्याउ, अनार लगायतका फलफुलमा धेरै महँगी भएको गुनासो गर्नुभयो। उहाँहरूले सरकारले महँगी नियन्त्रण गर्नुपर्ने बताउनुभयो। सामग्रीहरूको आवश्यकता पूरा गर्न सक्नुपर्ने र जनतालाई दुःख दिन नहुने उनीहरूको भनाइ छ। त्यस्तै फलफुल व्यापारी लक्ष्मी श्रेष्ठले सामग्रीको गुणस्तर हेरेर मूल्य बढेको बताउनुभयो। उहाँले विगतको भन्दा यस वर्ष अनार, नरिवलको पानीको मूल्य बढे पनि अरू मूल्यमा खासै मूल्य नबढेको बताउनुभयो। उहाँले आफूले पसल राखेको 7 वर्षमा पहिलो पटक व्यापार घटेको बताउनुभयो। उहाँले भन्नुभयो, महँगी बढ्यो भनेको छ, तर सामग्रीको गुणस्तर हेरेर हुन्छ। अनार, नरिवल पानी बढेको छ, व्यापार पोहोरको भन्दा निकै कम छ, व्यापार छैन। 7 वर्षमा यो पहिलो पटक यस्तो कम व्यापार भएको हो, हामीले हरेस नै खाइसक्यौँ। उहाँले यस वर्ष व्यापार नहुँदा व्यवसाय गर्न हरेस खानुपर्ने अवस्था सिर्जना भएको बताउनुभयो। केही समय अगाडि दशैंका लागि अत्यावश्यक खसीबोका नेपाली उत्पादनले नपुगेर भारतबाट आयात गर्नुपर्ने अवस्था थियो, तर अहिले माग थेग्ने अवस्थामा पुगेको छ। लुम्बिनी प्रदेशका पाल्पा, गुल्मी, अर्घाखाँची, दाङ, बाँके, बर्दिया, कपिलवस्तु लगायतका जिल्लाबाट यो वर्ष पनि काठमाडौँमा सयौंको सङ्ख्यामा खसीबोका बिक्रीका लागि गए। व्यवसायीले प्रदेशका पहाडी जिल्लाहरूमा घर घर गएर खसीबोका खरिद गरी काठमाडौँ लगायतका ठूला सहरमा लगे। अहिले भारतबाट आउने पुरै रोकिएपछि आन्तरिक खपत मात्रै भएको पशु क्वारेन्टाइन कार्यालयले जनाएको छ। यसपटकको दशैंका लागि हालसम्म लुम्बिनी प्रदेशका कुनै पनि नाकाबाट भारतबाट औपचारिक बाटोबाट एउटा पनि खसीबोका नेपाल आएका छैनन्। पहिला नेपाली किसानले उत्पादन गरेको खसीबोका बिक्री हुनुपर्ने, किसानको बिक्री भएपछि मात्रै अन्य देशबाट आयात गर्ने अभ्यास अनुसार अहिलेसम्म कुनै पनि खसीबोका आयात नगरिएको हो। पशु क्वारेन्टाइन कार्यालय भैरवाका प्रमुख डाक्टर भक्त न्युरेका अनुसार 7000 खसीबोका भारतबाट नेपाल निर्यात गर्न पाउनुपर्ने भन्दै आवेदन आए पनि शुक्रबारसम्म शून्य रहेको जनाउनुभयो र यसमा हालसम्म कुनै निर्णय नभएको बताउनुभयो। खसीबोका उत्पादनमा नेपाली किसान नै आत्मनिर्भर भइरहेको सरकारी घोषणा अनुसार नै भारतबाट आयात जरुरी नरहेको उहाँले बताउनुभयो। काठमाडौँ उपत्यकाबाट मात्रै दशैं तिहारका लागि करिब 50,000 खसी बोकाको माग भएको थियो र अहिलेसम्म कति परिणाम पुग्यो ठ्याक्कै रेकर्ड नभए पनि भारतबाट भने नआएको न्युरेले बताउनुभयो। नेपाली राष्ट्रिय क्रिकेट टिमबाट अलग बनेका लेग स्पिनर सन्दीप लामिछाने अहिले धार्मिक भ्रमणमा व्यस्त रहेका छन्। आफू विरुद्धको बलात्कारको मुद्दा किनारा नलाग्दा मानसिक तनावमा रहेका लामिछाने अहिले विभिन्न शक्तिपीठहरूको धार्मिक भ्रमण गरिरहेका छन्। व्यक्तिगत समस्या दर्शाउँदै उनले जारी त्रिदेशीय T20 सिरिजमा नखेल्ने घोषणा गर्दै राष्ट्रिय टिमबाट अलग भएको घोषणा गरेका थिए। उनले प्रतियोगिता अघि राष्ट्रिय टिमबाट आफ्नो नाम फिर्ता लिएका थिए। उनी आफू कठिन अवस्थाबाट गुज्रिरहेकाले परिवारसँग समय बिताउन चाहेको भन्दै राष्ट्रिय टिमबाट अलग भएका थिए। यद्यपि नेपालले अब खेल्ने T20 विश्वकप क्वालिफायरमा भने उनी टिममा जोडिने अपेक्षा गरिएको छ। यता नेपालले युएई र हङकङसँग प्रतियोगिता खेलिरहँदा सन्दीप भने व्यक्तिगत सफरमा छन्। आफ्नो फुर्सदको समय सदुपयोग गर्दै उनी आफन्त भेटघाट र तीर्थयात्रामा लागेका छन्। उनले सामाजिक सञ्जालमा आफ्ना गतिविधिहरूको अपडेट दिइरहेका छन्। सन्दीप 8 वर्षपछि आफ्नो मामा घर कुस्मामा पुगेका थिए। उनले मामा घरमा हजुरआमा, आमा र माइजूसँगको फोटो पोस्ट गरेका थिए। त्यसपछि उनले तनहुँस्थित ढोरबाराई मन्दिर तथा बागलुङ कालिका मन्दिर दर्शन गरेको फोटो अपलोड गरेका छन्।
अदालतमा विचाराधीन मुद्दाका कारण तनावमा रहेका सन्दीप अदालतले लगातार पेशी सारिरहँदा थप तनावमा परेका छन्। यही तनावले गर्दा उनी तत्कालका लागि राष्ट्रिय टिमबाट अलग भएका हुन्। उनी विरुद्धको बलात्कारको मुद्दाको सुनवाई पटक पटक स्थगित हुँदै आएको छ। भारत सरकारले Nepal, Cameroon, Cote d'Ivoire, Guinea, Malaysia, Philippines र सेसेल्समा 10 लाख टनभन्दा बढी गैर बासमती चामल निर्यात गर्न अनुमति दिएको छ। वाणिज्य तथा उद्योग मन्त्रालय अन्तर्गत पर्ने वैदेशिक व्यापार महानिर्देशनालयले राष्ट्रिय सहकारी निकासी लिमिटेड मार्फत निकासी गर्न अनुमति दिएको हो। गैर बासमती सेतो चामलको निर्यात Nepal, Cameroon, Cote d'Ivoire, Guinea, Malaysia, Philippines र सेसेल्समा मात्रै निर्यात हुनेछ। नेपालका लागि 95 टन, क्यामरुनका लागि 1,90,000 टन, मलेसियाका लागि 1,70,000 टन, फिलिपिन्सका लागि 2,95,000 टन, कोट डी आइभोर र गिनीका लागि 1,42,000 टन, सेसेल्सलाई 800 टन पठाइएको छ। भारत सरकारले जुलाईमा घरेलु आपूर्ति बढाउन गैर बासमती सेतो चामलको निर्यातमा प्रतिबन्ध लगाएको थियो। अब मौसम सम्बन्धी जानकारी। देशको पहाडी भूभागमा आंशिक बदली रहे पनि बाँकी भूभागमा मौसम सफा रहने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल नेपालको पश्चिमी वायुको आंशिक प्रभाव रहेको भए पनि सामान्यतया मौसम सफा रहनेछ। वरिष्ठ मौसमविद प्रतिभा मानन्दरका अनुसार दिउँसो देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सफा रहेको थियो। सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना छ। उहाँका अनुसार सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भागमा हल्का हिमपातको समेत सम्भावना रहेको छ। चर्चित कमेन्टर सञ्जयले सगरमाथा भारतमा रहेको दावी गरे। श्रीलङ्का र नेदरल्यान्ड्सको खेलमा उनले अङ्ग्रेजीमा कमेन्ट्री गरेका थिए। अप्रासङ्गिक रूपमा उनले सगरमाथाको प्रसङ्ग निकालेका थिए। उनले भने, "India has the highest peak in the world, Mount Everest." भारतमा विश्वको अग्लो चुचुरो माउन्ट एभरेस्ट छ। उनको यस्तो कमेन्ट्रीलाई लिएर नेपालीहरूले सामाजिक सञ्जालमा आलोचना गरेका छन्। उनले अन्जानमा नभएर जानी जानी भ्रम फैलाउन खोजेको धेरैको आरोप छ। इजरायल र प्यालेस्टाइन बीचको लडाइँबाट अति प्रभावित गाजा क्षेत्रमा पहिलो खेप राहत सामग्री पुर्याइएको छ। इजिप्टसँग जोडिएको सीमा नाका रफाहबाट 20 टन राहत सामग्री शनिबार गाजा पुर्याइएको हो। एक ट्रकमा मृतकलाई राखिने कफिन मात्र रहेको बीबीसीले जनाएको छ। त्यसै गरी घाइतेका लागि पोर्टेबल ट्रमा ब्याग, औषधि र अन्य अत्यावश्यक सामग्री पनि रहेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायल भ्रमण गर्दा राहत सामग्री पुर्याउनका लागि इजिप्टसँग जोडिएको सीमानाका खोल्न दिन आग्रह गरेका थिए। सोही आग्रह बमोजिम इजरायलले शनिबार उक्त सीमानाका खुल्ला गरेको थियो। रफा नाकाबाट राहत सामग्री गाजा पुगेको र अब सोही नाकाबाट विदेशी नागरिकहरू बाहिर निस्किन पाउने अपेक्षा गरिएको बीबीसीले जनाएको छ। यसैबीच इजिप्टको राजधानी कायरोमा इजरायल प्यालेस्टाइन युद्ध रोक्नका लागि शान्ति सम्मेलन भइरहेको छ। सम्मेलनमा जोर्डन, कतार, इटली, स्पेन, युरोपेली सङ्घ र बेलायतका प्रतिनिधिहरू सहभागी छन्। अमेरिका, इजरायल र इरान भने सम्मेलनमा सहभागी छैनन्। सम्मेलनमा सहभागी प्यालेस्टाइन नेता महमुद अब्बासले आफूहरूले आफ्नो भूमि नछाड्ने अडान लिएका छन्। यता राफा क्रसिङमा इजिप्टबाट राहत सामग्रीले भरिएको ट्रक गाजा प्रवेश गर्ने बित्तिकै त्यहाँ उभिएका स्वयंसेवकहरूले ताली बजाए र खुसी व्यक्त गरे। इजरायली सेनाले वेस्ट ब्याङ्कको मस्जिदमा रहेको हमासको सेल्टरमा आक्रमण गरेको छ। इजरायली सेनाले आफ्नो हमलालाई तीव्र पार्ने भन्दै गाजाका मानिसलाई दक्षिणबाट भाग्न चेतावनी दिएपछि यो हमला भएको हो। यो आक्रमणले इजरायललाई युद्धको अर्को चरणमा आफ्नो सेनालाई जोखिम कम गर्न मद्दत गर्ने बताइएको छ। इजरायलले गाजासम्मको सीमामा ट्याङ्क र सेना जम्मा गरेको छ। भूमि आक्रमणको तयारी गरे पनि इजरायलले समय भने तोकेको छैन। गाजामा आक्रमण सुरु भए यता पहिलोपटक हिजो सहायता आपूर्ति भएको थियो। संयुक्त राष्ट्रसङ्घले त्यहाँ थप आपूर्ति गर्ने अपेक्षा गरिएको छ। इजरायली सेनाका प्रवक्ताले 2 साता अघि हमास लडाकुले अपहरण गरेका र हाल गाजामा बन्दी बनाइएका बन्धकहरूको सङ्ख्याबारे जानकारी साझा गरेका छन्। प्रवक्ताका अनुसार गाजामा 210 जना बन्धक छन् र उनीहरूका परिवारलाई यसबारे जानकारी गराइएको छ। ती बन्धकहरूलाई अक्टोबर 7मा इजरायलमा हमासले आक्रमण गर्दा अपहरण गरी गाजा लगिएको थियो। सुरक्षित स्थानमा राखेको र उनीहरूलाई सम्मानजनक र मानवीय व्यवहार भइरहेको बताएको छ। इजरायली सेनाले बन्धकमा 10देखि 20 वर्ष उमेरका 20 बालबालिका र किशोरहरू रहेको र 10 जना 60 वर्ष वा सोभन्दा माथिका व्यक्ति रहेको बताइएको छ। गए राति मात्रै हमासले दुई अमेरिकी बन्धकलाई बिना शर्त रिहा गरेको छ। यी अमेरिकी आमा र छोरीको नाम जुडिथ र नताली रहेको छ। कतारको मध्यस्थताका कारण यो रिहाई सम्भव भएको र अन्य बन्धकलाई रिहा गर्न वार्ता भइरहेको केही स्रोतले बताएका छन्। युएस हाउस रिपब्लिकनले सदनको न्यायिक समितिका अध्यक्ष दक्षिणपन्थी जिम जोर्डनलाई हाउस स्पिकरका लागि रिपब्लिकन उम्मेद्वारको रूपमा हटाएको छ।
3 चरणको पूर्ण चेम्बर मतदानमा आफ्नै पार्टीबाट पर्याप्त समर्थन जुटाउन असफल भएपछि उनलाई उम्मेद्वारबाट हटाइएको हो। हाउस रिपब्लिकनहरूले उनको विरुद्धमा गोप्य मतदान गरेका थिए। 59 वर्षीय ओहायो रिपब्लिकनले आफ्ना साथी रिपब्लिकनहरूबाट 25 मत गुमाए। दोस्रो चरणको मतदानमा भन्दा 3 बढी र पहिलो चरणको तुलनामा 5 बढी मत मात्रै ल्याउन सफल भए। धेरै हाउस रिपब्लिकनले घोषणा गरेका छन् कि उनीहरू हाउस स्पिकरका लागि उम्मेद्वार हुनेछन्, जसमा मिसिगनका ज्याक बगमन र ओक्लाहामाका केभिन हान समावेश छन्। केभिन म्याकार्थीलाई अक्टोबर 3 मा अभूतपूर्व रूपमा आफ्नो पार्टीका एक कन्जर्भेटिभ सदस्यले पहल कदमीबाट हटाइएपछि सदन 2 हप्ताभन्दा बढी समयदेखि नेतृत्वविहीन भएको छ। सभामुख चयन नगरेसम्म सदन आफ्नो विधायकी प्रक्रियामा अगाडि बढ्न सक्दैन र सांसदहरूले नोभेम्बरको मध्यमा सरकारी कोष समाप्त हुनुअघि खर्च विधेयक पारित गर्न आवश्यक छ। त्यस्तै प्यालेस्टाइन इजरायली द्वन्द्व बढ्दै गएपछि कारबाही गर्न पनि सदनमा दबाव छ, तर पछिल्लो अराजकताले देखाउँछ कि रिपब्लिकन पार्टीभित्रका नरमपन्थी र दक्षिणपन्थी रूढिवादीहरू अगाडिको बाटोमा सहमतिमा पुग्नबाट टाढा छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।